यो प्रश्न गर्नु जायज छ। किन भन्नुहुन्छ भने हामीले कालीमाटी फलफुल तरकारी विकास समितिले समस्या समाधान गर्ने होइन, उहाँले सहजीकरण गर्ने हो। सहजीकरण गर्दा हातमा छातीमा हात राख्ने पहिला म भन्ने, यो समाजमा हामीलाई भत्ता बढाउने, तलब बढाउने, सारा सेवा सुविधा चाहिँ प्राप्त गराउने र यो कालीमाटीको यो अवस्था चाहिँ सिर्जना गरेर ठिक्क पारेको ठाउँमा हामीलाई अवसर दिने कसले हो? 65% 65.4% किसानले हो। कृषि प्रधान देशमा किसानले प्रगति गरेका हुन्छन्। हरेक हामीले आय हेरौँ, आय हेर्दा हामीले के देखाउँ भन्नुहुन्छ भने सबैभन्दा बढी किसानले 24.12% राज्यलाई चाहिँ आय गरेको छ। हामीले तपाईँहरूलाई पालेका छौँ, भत्ता खुवाएका छौँ, औषधि उपचार गरेका छौँ, सारा फेसिलिटी हामी किसानले दिएका छौँ। अब यो परिवर्तन भइसकेपछि कृषि क्षेत्र परिवर्तन हुने कि नहुने यो प्रश्न हो। हाम्रो प्रश्न सम्मानपूर्वक हो, हाम्रो प्रश्न मान मर्यादा राखेर हामीले प्रश्न गरिरहेका छौँ। हिजो जस्तो ढुङ्गाले हानेर कराएर के गरेर त्यसरी हुँदैन। अब टेबलमा बस्ने हो। व्यवस्थामा हामीले हिजो कहाँ गएको छौँ भन्नुहुन्छ नि 2 गते माधवजी हामी किसान आयोगमा गयौँ। किसान आयोग बनाउँदाखेरि हामी लड्दा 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 लगेर किसान आयोगलाई संवैधानिक बनाउनुहोस् भनेर हामीले रिपोर्ट दिएको सरकारलाई। तर किसान कृषि मन्त्रालय अन्तर्गत किसान आयोगले कृषि प्रधान देशको चाहिँ उन्नति गर्छ? गर्न सक्दैन। तर पनि हामी बाध्य के छौँ भन्दा त्यहाँ किन गयौँ त हामी? कि किसान आयोगले हाम्रो यो जमिनको समस्या समाधान गर्छ? गर्दैन, केही पनि गर्न सक्दैन। तर गर्न के सक्छ भन्दा नीति बनाउनको निमित्त सुझाव दिन सक्छ। सुझाव दिने भनेर बनाएकोले आफ्नो काम के गर्छ? सुझाव दिने काम गर्छ। अनि सुझाव दिन्छौँ भन्नुभयो, मैले मानिनँ। किन मान्छु मैले? किसान आयोग बनाउँदा कत्रो लडाइँ लडेको माया केसी, उहाँहरूले भत्ता खाएको छ, गाडी चढेको छ, हाम्रो 24.12% माथि सबै कुरा व्यवस्था गरेको छ र किसानको एउटा पनि कामको निमित्त किसान आयोग बनेदेखि अहिलेसम्म उल्लेखनीय काम किसानको निमित्त केही पनि नभएपछि हामीले 1 नम्बरमा 2 गते त्यहाँ ज्ञापन पत्र पेश गरेका छौँ। हाम्रो माग त्यहाँ के छ भने किसान आयोग बनाउन आएका छौँ। हामी कति इमान्दार, हामी इमान्दार छौँ र त यो देशलाई कृषि क्रान्तिमा लान खोजिरहेका छौँ। यति कुरा भने। अब बद्रीजीले चाहिँ सबै समस्या समाधान हुन्छ भन्नुभएको छ। जमिनको समस्या यहाँ हुँदैन, केन्द्रीय सरकारको पोलिसीभित्र पर्छ, नीतिभित्र पर्छ। जमिन भनेको राज्यको।